हिजो भन्नुभएको थियो, भोलि म हामी चाहिँ छलफल गरेर गर्छु भन्नुभयो। जानकारी दिएन। हाम्रो प्राथमिक माग दुईजना दाईहरू प्रकाश राई र नरबहादुर लिम्बू दाईलाई घण्टाघरमा पुनर्बहालीको माग त्यही हो। र हिजो तपाईँले भन्नुभएको थियो, हामी छलफल आन्तरिक छलफल गरेर
पुनर्बहालीको त्यही त तपाईँहरूको माग पनि के अरे अब माग त राख्नुभयो, अचम्मको माग भन्यो भने रिस उठ्ला तपाईँहरूलाई होइन। अनि तपाईँहरूले पुनर्बहालीको माग दुईजनाको लागि चाहिँ भन्नुभयो, त्यसमा हामीले दुईजनाको मात्रै त्यो निर्णयले छोएको त थिएन, अरूको बारेमा चाहिँ आवाज उठाउनु भएन त।
जस्तो हामीसँग दुईजना मात्र श्रमिकहरू आबद्ध हुनुभयो ट्रेड युनियन महासङ्घसँग।
हाम्रो यस्तो छ कि हाम्रो कर्मचारीलाई तपाईँहरूले श्रमिक भनिराख्नु भएको छ, उहाँहरू के निजीमा काम गर्नुहुन्थ्यो कस्तो के रहेछ
जस्तो निजीमा हुनुहुन्छ तपाईँहरूको जुन नगरपालिकाका नेपाल अधिराज्य
भनेपछि भोलि अरू अरू पनि हामी के अरे त्यस्तै अब भनौँ न विभिन्न कुराहरूले गर्दाखेरि अब कर्मचारीले बर्खास्त गर्नुपर्ने बाध्यताहरू आउला, तिनीहरू पनि तपाईँहरूसँग चाहिँ सम्पर्कमा आयो भने आन्दोलन गरिदिनुहुन्छ कि के हो त्यस्तो देख्यो।
जस्तो हामीसँग जुन श्रमिक कोटाको हुनुहुन्छ उहाँहरू आबद्ध भएर हामीसँग कुनै श्रममा सङ्गठनमा आबद्ध हुनुहुन्छ नि होइन, त्यो विषयमा हामी उहाँहरूलाई अन्यायमा परेको छ नि श्रमिकहरू जो पीडित हुन्छ नि त्यो विषयमा हामी आवाज उठाउँछौँ श्रमिकको न्यायको लागि मात्र।
हो हो, त्यही त मैले हिजो पनि भने। अब उहाँलाई चाहिँ नि हामीले अनुदानहरू दिने निर्णयहरू कार्यपालिकाले गर्छ, अब पुनर्बहाली गर्ने निर्णय पनि कार्यपालिकाले नै गर्छ। किन गर्छ भन्दाखेरि अब कि त त्यो उमेरको हदबन्दी, अब धरानमा चाहिँ जति 90 वर्ष 100 वर्ष पुगेकै मान्छेलाई भए पनि काम गराउनु पर्छ भन्ने निर्णय कार्यपालिकाले गरिदियो भने अब स्थानीय सरकारको त्यो चाहिँ एउटा कानुन जस्तो बन्छ। जसरी माथि मन्त्री परिषदले एउटा निर्णय गरिदियो भने त्यो चाहिँ कानुन जस्तो बन्छ नि त, त्यो विषय हुन्छ। अब मैले एक्लैले यसो गर्नुपर्छ भनेर चाहिँ भन्न सक्दिनँ म चाहिँ। अब मैले चाहिँ अब एक्लैले उहाँहरूलाई चाहिँ यो गर्ने, अब त्यो मापदण्ड चेन्ज गर्ने अधिकार मसँग पनि हुँदैन क्या। अब वन्स टिप्पणी भएर आइसकेको कुरा छ, अब उहाँहरूलाई चाहिँ अनुदान गर्ने के गर्ने भन्ने विषय एउटा फाल्टै ठाउँमा छ। अब त्यो एजको मान्छेलाई काममा लाउनको लागि अब कानुनले एलो गर्ला नगर्ला, स्वीकृति के अरे अनुमति देला नदेला, यो चिजहरू पनि यहाँहरूले बुझ्नुपर्छ। तपाईँहरू जतिको मान्छेले होइन, अब तपाईँ यो ट्रेड युनियनमा रहेछ होइन, कुरा बुझ्दा कति वर्ष भयो नि तपाईँको त्यहाँ?
ट्रेड युनियनमा म चाहिँ ट्रेड युनियनमा आबद्ध भएको चाहिँ तपाईँको 2000
वर्ष भइसक्यो होइन। अनि 30 वर्षको अनुभवमा यहाँहरूले त बुझ्नुपर्ने कुरा हो।
जस्तो तपाईँको श्रम ऐनले दिएकोहरू छ नि र स्थानीय सरकार सञ्चालन ऐनमा भएको कुराहरूलाई पनि टेकेर हामी बोल्ने हो होइन। र यसमा तपाईँको उहाँ जुन ज्यालादारीमा हुन्छ नि त्यही विषयलाई लिएर भयो, जस्तो तपाईँको स्थायी कर्मचारी भएर तपाईँले जो उमेर हदबन्दी लगाएर निकाल्नु भयो हामी त्यसमा पनि कुरा राख्ने थियौँ। ज्यालादारी कर्मचारी भएकोले उहाँले चाहिँ आफूले काम गर्न म सक्छु, म बिरामी छुइनँ, म अशक्त छुइनँ नभन्नुजेलसम्म तपाईँको त्यो करारनामा भएर पनि त्यो त्यहाँ करार टुटेको भए तपाईँको त्यसमा नि हामी आवाज उठाउँदैन थियौँ। अनि तपाईँले सेवानिवृत्त दिएर गर्नुभएको सिर्फ एउटा निम्फुमा गरिब श्रमिक भएर त्यही विषयमा मात्रै हामीले आवाज उठाएको।
कर्मचारीको पनि आवाज उठाइदिनु भयो होइन। उहाँलाई अब कसरी कुन कुन हिसाबले अब तपाईँहरूले ट्रेड युनियन अन्तर्गतबाट आवाज उठाइराख्नु भएको छ, त्यो त निजी पैसा त उहाँहरूले खाइराख्नु भएको थियो जस्तो लाग्दैन मलाई त। सरकारको बजेट होला, सरकारको निर्णयअनुसार चल्ने होला होइन र? ज्यालादारी नै भए पनि, स्थायी नै भए पनि, करारै भए पनि, जे भए पनि पैसा त सरकारको खाने होला नि त, पब्लिकको खाने होला। तपाईँहरूले त खासमा निजी क्षेत्रको वकालत गर्ने हो क्या। त्यो घण्टाघर भनेको निजी होइन, मैले बुझेको चाहिँ। अब यसलाई तपाईँहरूले चाहिँ नि अब त्यसरी बुझ्नुपर्छ भन्छु है म चाहिँ। अब एकचोटि के अरे हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई सोधौँ, उहाँले किन त्यो टिप्पणी उठाएर ल्याउनु भयो होइन, त्यो टिप्पणी उठाएर ल्याउनुमै केही भेदभाव थियो कि है?
यस्तो हो, त्यो जस्तो यस्तो छ, त्यो टिप्पणीमा त्रुटि छैन मेरो साहेब होइन। कस्तो भने तपाईँले उठाउनुभयो नि, उहाँहरूलाई चाहिँ यस्तो ट्रेड युनियन अन्तर्गत उहाँले जान्नुहुन्न। उहाँहरूलाई चाहिँ जस्तो भनौँ न, अब निजामती कर्मचारी सङ्गठन छन्, जस्तो श्रमिकका अलग्गै सङ्गठन छन्, चार पाँच थरीका सङ्गठन तपाईँलाई थाहा छँदैछ। उहाँहरू चाहिँ यतै सङ्गठनभित्र आबद्ध हुने हुँदाखेरि वास्तवमा ट्रेड युनियनभित्र होइन। र हामीले उहाँहरूलाई जुन हिजो अस्ति कुरा उठाउनु भयो नि, यो श्रमिक ऐन कानुनको कुराहरू उहाँ चाहिँ निजामती ऐन, स्थानीय सुशासन ऐन भित्र आउँछन् क्या, उहाँले यसले समेट्ने हो। र हामीले के भनेदेखि एउटा के अरे बेन्चमा राखौँ, त्यो हिसाबले कर्मचारी राखौँ भन्ने आशयले त्यो गरेको हो। त्यो कुनै व्यक्ति तोकेर यसलाई हटायो यसलाई राखौँ भन्ने हुँदै होइन नि त। अझ सुरुमा त हामीले 4-5 जना पर्सन चलाएको थियो, पछि हेर्दाखेरि उमेर नागरिकता हेर्दाखेरि अब अरू 2 जना थपेर 7 जना पुग्नु भएको छ, त्यो हिसाबले हो। त्यसलाई पहिला व्यक्ति तोकेर उ गरेर भन्ने नि होइन। र यता जाँचमा छ नि, यो ऐनकै कुरा गर्नुभयो यहाँले, हिजो पनि कुरा उठाउनु भएको थियो होइन। वास्तवमा यो चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन र नियमावलीभित्र रहेको प्रक्रियाभित्र आउने हो क्या निजामती कर्मचारी त। उहाँले गर्ने काम श्रमिक सभाकै भए तापनि उहाँलाई समेट्ने भनेपछि हाम्रो ऐनले हो।
हजुरहरूको ऐनले चाहिँ हो, तर मैले पनि अलिकति कुरा नबुझेको चाहिँ उहाँहरूले त्यत्रो वर्ष सेवा दिनुभयो नगरपालिकालाई, तर निकाल्ने बेलामा चाहिँ तपाईँ हजुरहरूले चाहिँ उहाँहरूलाई चाहिँ एउटा दैनिक जेलादारी गरेर आज गर्ने भोलिदेखि तेरो काम छैन भने जस्तो गरेर थपक्क निकालेर रोडमा राखिदिनु भयो नि त। भोलि गएर उहाँहरूको उमेरको हिसाबले उहाँहरूको बालबच्चा सबै कुरो हेर्नुपर्ने हुन्छ नि त सर। अब त्यो अवस्थामा चाहिँ उहाँहरूले के गर्ने त? केही सेवा सुविधा दिएर हजुरहरूले निकाल्नु भएको थियो भने
त्यसको लागि नि
अब यहाँ अब एउटा छ जस्तो भन्नुभयो नि, हामीले तपाईँले के गर्नुभयो नि होइन।
हामी त्यसलाई टच गर्दैनौँ होइन।
अनि कुनै कुरा नगरपालिकामा हेर्नुहुन्छ भनेदेखि करुणा फाउन्डेसनको सहयोगमा 9 जना बहिनीहरू यो अपाङ्गता सहायता भनेर यहाँ काम गरेर 3 वर्षदेखि उहाँले यसपालिदेखि उहाँ पनि हट्नुभयो। त्यस्तै 20 नम्बर वडामा 8 वर्षदेखि काम गरेको एउटा सामाजिक सहजकर्ता बहिनी, 16मा काम गरेको 5 वर्ष काम गरेको बहिनी, उहाँहरू पनि हट्नु रहेछ क्या। त्यो कस्तो हुन्छ भनेदेखि त्यो जे उद्देश्य गरेर राखियो त्यसलाई त राख्ने हटाउने त चल्छ नि त। त्यसलाई अब तपाईँले जुन कुरा भन्नुभयो नि अब थप सुविधा के दिने भन्ने कुरो चाहिँ हो। कुनै कुरा काठमाडौँले के दिएको छ थाहा छ मलाई, काठमाडौँले चाहिँ उसँग रिसोर्स चाहिँ उसले गरिरहेको छ, त्यो चाहिँ पालिकाको बैठकले निर्णय गरेर चाहिँ त्यस्तोलाई थप दिने भन्ने अर्को बाटो भयो। तर कानुन यसो गर्नुपर्छ भनेर चाहिँ कानुनले चाहिँ भगवान् गर्दैन।
अब यहाँहरूले नि एउटा कुरा के पनि बुझ्नु जरुरी छ भन्दाखेरि अब हुन त एफिलिएटेड टु म्युनिसिपालिटी नै हो, हामीसँगै आबद्ध प्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ हो नै। पहिला चाहिँ घण्टाघर म निर्वाचित हुनुभन्दा अगाडि चाहिँ नगरपालिकाको प्रत्यक्ष उसमा थिएन क्या, त्यहाँ एउटा के समिति बनाएको थियो, मनोज दाईको उसमा बनाएको थियो जस्तो लाग्छ मलाई, एकछिन त्यो समिति अन्तर्गत थियो।
घण्टाघर व्यवस्थापन समिति।
उहाँहरू चाहिँ त्यो अर्थमा हामीसँग डाइरेक्टली कनेक्ट भएर काम गरेको एक वर्ष मात्रै हुन्छ क्या। म कति भयो यहाँ आएको है, त्यति मात्रै हुन्छ। त्योभन्दा अगाडि कसले राखेको थियो, के थियो उहाँहरूको पे स्केल के थियो, कसरी राखेको थियो, महिनाको 5,000 दिएर राखेको थियो कि 50,000 दिएर राखेको थियो। अनि उहाँहरूलाई चाहिँ एउटा भनौँ न न्यूनतम ज्यालादारीको चाहिँ नि अब कति पाउनु पर्ने हो भन्ने स्केलमा ल्याउने मान्छे पनि मै हो होइन। त्योभन्दा अगाडि त उहाँहरूले कति वर्ष नोबडी नोज कसले चलाइरहेको थियो, के चलाइरहेको थियो, दैनिक कति सङ्कलन हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो होइन। त्यतिका वर्ष चाहिँ त्यहाँको इन्कम कता गएको थियो, के थियो है, अडिट भएको थियो कि थिएन। त्यो पैसा पनि अझै छैन दुई किस्तामा ल्याउने, एक किस्ता त उतै छैन तपाईँको छैन फिक्स डिपोजिट भएर बसेको छ अरे भन्ने पनि सुन्दै थिएँ, सोध्नु पर्नेछ मैले। त्यो हकमा त तपाईँको उहाँहरू काम गरेको एक वर्ष मात्रै हुन्छ क्या नगरपालिकाको उसमा। त्योभन्दा पहिला कसले सञ्चालन गरेको थियो त्यो कुरा होइन। अब पब्लिक प्रपर्टी जस्तो कुरालाई चाहिँ कुनै एउटा समितिले सञ्चालन गर्नुहुन्छ, त्यो स्थिति थियो। तपाईँहरूले त मलाई त झन् साह्रो अब thanks चाहिँ भन्नुहुन्छ कि भनेको त अब यस्तो अप्ठ्यारो के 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 कुराहरू लिएर आउनुहुन्छ हो। सहयोगको अपेक्षा गर्छु म तपाईँहरूले। लिगल्ली उहाँहरू आएको एक वर्ष मात्रै भयो हामी कहाँ, त्योभन्दा अगाडि त्यो के अरे 20 वर्ष गरेको थियो कि 15 वर्ष गरेको थियो कि त्यो हामी जान्दैनौँ। त्यो समितिले जान्दछ। त्यो समिति भनेको चाहिँ कसले निर्णय गरेर चाहिँ बनेको समिति थियो होइन। यतिखेर म पावरमा छु, मैले जे पाएँ त्यही समिति बनाएर चाहिँ बजार चलाइदिने होइन, बाटो चलाइदिने, ट्याक्स उठाउने मिल्छ होला त मैले। त्यस्तो इलिगल कुराहरूलाई चाहिँ लिगलाइज गर्दै ल्याइराखेको छु मैले। अब तपाईँले थ्याङ्कफुल चाहिँ हुनुपर्ने कुरामा चाहिँ अब यस्तो छ हो। राइटफुल्ली भन्ने हो भने ती मान्छेहरूले हाम्रो स्यालेरी खाएको भनेको एक वर्ष मात्रै भएको छ र उहाँहरूलाई चाहिँ नि अब एउटा मानवीयताको कुरा हो, म नि मान्छे नै हुँ होइन, तपाईँहरू माझकै मान्छे हो नि होइन र। यो आज पो छैन तपाईँको पदमा मान्छेले जिताइदिएर आइराखेको छु, भोलि गएपछि तपाईँहरूसँगै हो होइन, सँगै नारेर हिँड्ने हो, सँगै साथीभाइ हो हामी। के छ त्यस्तो अप्ठ्यारो बाहिरको मान्छे कोही त्यस्तो त टाढोको होइन दुश्मनी त हामी कोही पनि छैन, ती दाईहरू पनि होइन। अब उहाँहरूलाई के अरे तपाईँको चाहिँ एउटा अब उपदान होइन स्वरूप केही कुराहरू दिने भन्ने निर्णय चाहिँ कार्यपालिकाले गरोस् न। मैले यहाँनिर लु यति लाख दिने भनेर भन्यो भने भोलि आइपुग्दैन, अख्तियार मलाई पक्रिनु नै, त्यो गर्न मिल्छ त मैले भन्नु त, कि त्यो गर भन्ने हो त तपाईँहरूको माग चाहिँ आन्दोलन, त्यो त होइन होला। त्यसले गर्दाखेरि विधि र प्रक्रियालाई यहाँहरूले अब तपाईँ 30 वर्ष भएछ एउटा युनियनको चाहिँ एउटा लाइक एउटा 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 लेभलको नेतृत्व गरेर हिँडेको मान्छे, त्यो थाहा हुनुपर्ने होला तपाईँहरूलाई पनि। तपाईँहरूको सङ्घ संस्थामा पनि खर्च गर्दाखेरि त बजेट बनाएर खर्च गर्नुपर्छ होला होइन। अब मैले यहाँ भावनामा बगेर लु दिउँ यति दिउँ भनेर मैले चाहिँ नि भनिदिएँ भने भोलि आइपुग्छ यहाँको अख्तियार, कुन उबाट दिस्, के अधिकार प्रयोग गरेर तैँले दिस्। अब मैले फेरि तपाईँले ल दिउँ न त है उहाँलाई भनेर साह्रै भनिहाल्नु भयो, ल दिउँ सबैलाई चाहिँ नि पुनर्बहाली गरिदिउँ भन्यो भने फेरि फेरि नै आइपुग्छ। अनि एक्लै तैँले घरि चाहिँ निकाल्ने, घरि फेरि पुनर्बहाली गर्ने, फेरि आइपुग्छ है। त्यसले गर्दाखेरि पुनर्बहाली गर्ने यदि हो भने पनि त्यसको चाहिँ तपाईँको प्रक्रियामा जाउँ होइन। भोलि गएर चाहिँ तपाईँको सबैजना मान्छे चाहिँ जवाबदेही हुने गरेको निर्णयहरू गरौँ न, ती चिजहरू छन्। तर सामूहिक रूपमा पनि गलत निर्णय चाहिँ गर्नुपर्छ भन्ने पनि हुन्न होला फेरि, त्यस्तो छ क्या, त्यो गरौँ न हौ।
मेयर साहब,
प्रदीप
वडा नम्बर 2 को अध्यक्ष भएको नाताले वडा नम्बर 2 मै घण्टाघर परेको हुँदाखेरिको अवस्थामा यो विषयलाई मैले कसरी चाहिँ राख्न चाहेँ भने म अगाडिको विगतको कुरोहरूलाई म हेर्नेवाला पनि छैन, छुनेवाला पनि छैन। तर के त भन्दाखेरि चाहिँ मैले मेयर साहबलाई पनि मजदुर सङ्गठनको साथीहरू आउनुभन्दा अगाडि पनि मैले मेयर साहबलाई एकदमै हम्बल रिक्वेस्ट गरेका थिएँ कि त्यो ज्यालादारीमा बसेको कर्मचारीहरूलाई तपाईँको हाम्रो कार्य समिति बसेर निकाल्नुपर्छ भनेर निर्णय पनि गरेको होइन। एउटा चाहिँ त्यस्तै एउटा चाहिँ कर्मचारीहरूलाई चाहिँ ऊ ज्यालादारीमा बसेको हो, ऊ चाहिँ एउटा चाहिँ राज्यको चाहिँ एउटा चाहिँ कर्मचारी भएर नबसेको हिसाबले एक त अब त्यो घण्टाघरमा चाहिँ अब ढुङ्गा माटो बलुवादेखि लिएर घाँसपातदेखि लिएर अब पानी हाल्नुपर्नेदेखि लिएर त्यहाँ विभिन्न किसिमको चाहिँ रातिको ड्युटी गर्नेदेखि लिएर त्यो दुईजना चाहिँ प्रकाश र चाहिँ राजाको चाहिँ एकदमै अपरिहार्य त्यो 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 जमिनसँग त्यो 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 के अरे त्यो त्यो फुलहरूसँग चाहिँ जोडिएको हुँदाखेरि त्यो मान्छेलाई चाहिँ अब हातखुट्टा चलुन्जेलसम्म भन्दा पनि मेयर साहबलाई चाहिँ यो एक वर्षको लागि चाहिँ अब जे जस्तो भए पनि चाहिँ एउटा चाहिँ अब उसको आउने जाने बाटो पनि केही छैन, एक वर्ष अब चाहिँ फेरि पनि ज्यालादारमै राखेर चाहिँ त्यो 81 सालमा चाहिँ तपाईँको चाहिँ के एउटा चाहिँ गोल्डन ह्यान्डसेक चाहिँ दिएर चाहिँ जाँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर मैले मेयर साहबलाई यो कुरो पनि मैले अवगत पनि गराएको थिएँ व्यावहारिक पक्षबाट भनौँ न। र त्यस विषयमा एउटै कुरो चाहिँ मलाई चाहिँ कहाँ लाग्छ भन्दाखेरि त्यति बेला हाम्रो मेयर साहबले पनि चाहिँ राम्रोसँगले कन्भिन्स गर्दाखेरि चाहिँ ए हो र यो किसिमको परिस्थिति पनि छ र भनिसकेपछि ठिकै छ सल्लाह गरौँ न भनेर चाहिँ मेयर साहबले भनिसकेपछि मैले मेयर साहबलाई मैले एउटा तपाईँलाई एउटा वडाबाट पनि चाहिँ कुनै अप्ठ्यारो नपर्ने गरी वडा चाहिँ नगरपालिकाको चाहिँ एउटा चाहिँ सिम्बल हो भन्ने एउटा हिसाब किताबले चाहिँ एउटा पत्र पनि मैले तपाईँलाई दिएको पनि थिएँ, ताकि चाहिँ अब जे जस्तो भए पनि एक वर्षको लागि चाहिँ एउटा ज्यालामा राखेर भए पनि चाहिँ हजुरले चाहिँ लगिदिए त राम्रो हुन्छ। अब यो अहिलेको विषयमा तपाईँको चाहिँ नर्मल तपाईँको चाहिँ कार्यपालिकामा राख्नुपर्ने जरुरत पनि छ जस्तो पनि मलाई लाग्दैन हजुरको है।
होइन यस्तो हुन्छ नि,
म सक्दिनँ मेयर साहब, त्यो जरुरत पनि छ जस्तो पनि लाग्दैन। किनभने कतिपय कुरोहरू चाहिँ अब चाहिँ मेयर साहबले अब हाम्रो चाहिँ प्रशासकीय अधिकृतज्यूहरूले कतिपय निर्णय गरेर जाने कुरोहरू पनि छन्, त्यो कुरो हामी बुझ्छौँ। त्यसले गर्दाखेरि मैले अस्ति हजुरलाई त्यो एउटा पत्र दिइसकेपछि एउटा कुरो मलाई चाहिँ लाग्छ कि त्यो के अरे लिम्बुवानको चाहिँ कार्यक्रम के हुँदाखेरि राजा दाइले के बोली पठाए, त्यसरी चाहिँ कहिलेकाहीँ भनौँ न कुन कुरोहरू बोल्दाखेरि असर पर्छ, कुन कुरोहरू बोल्दाखेरि चाहिँ असर पर्दैन भन्ने कुरोहरू पनि चाहिँ मान्छेले हेक्का राखेर बोल्नुपर्छ भन्छ नि त। त्यसले गर्दाखेरि मेयर साहब अब त्यसले गर्दा सानोतिनो कमी कमजोरीहरू भयो होला। अब म वडा अध्यक्ष भएको नाताले, त्यहाँको चाहिँ अभिभावक भएको नाताले चाहिँ अब एकपल्ट अब हजुरले चाहिँ अझ पनि चाहिँ कार्य समितिमै हिजो अघि पनि मैले हजुरलाई भने कार्य समितिमा लगेर हिजो पनि त्यो लगेर गरेको पनि होइन, अहिले पनि लानुपर्ने जरुरत पनि म देख्दिनँ। तपाईँकै हातमा छ, हाम्रो चाहिँ प्रशासकीय अधिकृतज्यूकै हातमा छ। एक वर्षको लागि चाहिँ हजुरले चाहिँ एउटा चाहिँ ज्यालादारीमा राखेर चाहिँ अझ पनि तपाईँको दुई चार दिन अझ निर्णय लिनुहोस्। निर्णय लिँदाखेरि एक वर्षको लागि ज्यालादारमा हजुरले राखेर चाहिँ उसको भविष्य राम्रो बन्छ भने त्यो बाटो तपाईँले अप्नाइदिनुहोस्। हामी सबैको यो तपाईँको पनि त्यो सोच बनाएर तपाईँले गर्नु पनि भएको होइन, त्यो कुरो मैले बुझेको छु र तपाईँसँग म डोर टु डोर तपाईँसँग जोडिएको पनि छु। त्यसले गर्दाखेरि अब मजदुर सङ्गठनको साथीहरूले पनि चाहिँ अब मजदुरको हकहितको निम्ति एक दुईवटा कुरो तलमाथि बोल्यो होला बोल्ने क्रममा, तर जे जस्तो भए पनि चाहिँ व्यावहारिक पक्षबाट चाहिँ हामी गएर चाहिँ एक सालको लागि चाहिँ ज्यालादारीमा राखिदिँदा राम्रो हुन्छ। त्यसको निम्ति अहिले घण्टाघर पनि चाहिँ मजदुर सङ्गठनको साथीहरूले जुन अहिले बन्द गर्नुभएको छ, अहिले कुरोहरू मिलेर गयो भने सक्दो अझ पनि मेयर साहबले हाम्रो चाहिँ प्रशासकीय अधिकृतज्यूले अझ पनि एक दुई दिन गर्नुहोस्। र अब मेयर साहबले हिजो पनि भनिरहनु भएको थियो, म साथीहरूले एउटा अनुरोध पनि गर्न चाहन्छु, म तपाईँहरूसँग आएको पनि होइन है, म यस्तै विषयलाई लिएरै चाहिँ म पनि आएको। त्यसले गर्दाखेरि हिजो मैले युट्युबमा पनि चाहिँ के अरे चाहिँ यहाँ हिजोको मिटिङ चाहिँ हेर्दाखेरिको अवस्थामा फेसबुकबाट हेर्दाखेरि चाहिँ मेयर साहबले जुन किसिमको अघि भनेको कुरालाई चाहिँ टेकेर उहाँ जानु पर्दछ र घण्टाघरलाई अब धेरै दिन बन्द गरेर जानु राम्रो पनि होइन साथी हो होइन, किनभने त्यो सम्पत्ति हामी सबको हो होइन। त्यसले गर्दा तपाईँहरूले पनि चाहिँ त्यो बाटो अप्नाइदिनुहोस्। मेयर साहब त अब त्यसै पनि हाम्रो गार्जेन्स हो, अब हाम्रो चाहिँ एउटा भूमिकाभित्र चाहिँ एउटा बस्नुपर्ने भएको हुँदाखेरि यति नै म कुरो राख्छु हजुरलाई। र यो चाहिँ अझ पनि चाहिँ हजुरले चाहिँ एक वर्ष चाहिँ जेलादारीमा राखेर अझ पनि मैले राजा र प्रकाशको विषयमा 7 जना भित्रको मैले 2 जनाको कुरो मात्रै मैले वर्षको त 7 जना होस् भन्न चाहन्छु। अब हुँदैन भने त्यो 2 जना चाहिँ अनिवार्य त्यो कामको आवश्यक छ मेयर साहब, त्यहाँ राति पनि आवश्यक छ, त्यहाँ त्यो हरेक टाइममा त्यो चाबी खोल्नेदेखि लिएर हरेक कुरो गर्नुपर्ने, गोड्ने सोड्ने यस्तो धेरै कामहरू भएको हुँदाखेरि हजुरले बुझेर यसलाई त्यसरी चाहिँ लगिदिनु भयो भने साँप पनि मर्ने, लट्ठी पनि नबाज्ने, सबै सम्बन्ध पनि गाँसिने। कहिलेकाहीँ निर्णय गर्दाखेरि कहिलेकाहीँ अलिकति अप्ठ्यारो पनि पर्छ, त्यो यही त हो नि। यसरी नै आएर चाहिँ एउटा चाहिँ संवाद गरेर हामीले गएर चाहिँ कतिपय निर्णय गर्नुपर्ने भएको हुनाले म मेयर साहबलाई पनि म हम्बल रिक्वेस्ट गर्न चाहन्छु, वडा अध्यक्ष भएको नाताले र चाहिँ तपाईँको चाहिँ कार्य समितिको सदस्य भएको नाताले एक वर्ष चाहिँ हजुरले जेलादारीमा राखेर गोल्डन ह्यान्डसेक बनाएर गइदिनु भयो भने सबै वातावरण मिल्छ भन्ने राखिदिन्छु।
अब यस्तो छ कि तपाईँले होइन सबैको कुरा राम्रै छ।
यति नै मैले राखेँ मेयर साहब।
अब सबैको कुरा राम्रो भइसकेपछि त्यो सबैमा म पनि पर्छु होला होइन, म पनि पर्छु होला है, म पनि पर्छु होला।
त्यो तपाईँलाई नै जिम्मेवारी, अब यो कामको जिम्मेवारी
अब के छ भन्दाखेरि पुनर्बहालीको कुरा गर्ने बित्तिकै हामीले फेरि सुन्नुहोस् न, हामीले दुईटा व्यवहार गर्नु मिल्दैन।
ज्यालादारी, पुनर्बहाली भन्दा ज्यालादारी।
कि त ती सातैजनालाई हामीले गर्नुपर्छ होइन, किनभनेदेखि यो गर्ने बित्तिकै त उहाँहरू पनि हामीलाई पनि भन्दै आउनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले हाम्रो एक खालको स्थानीय कानुन जस्तो पनि चाहिँ कार्यपालिकाको निर्णय हुन्छ। कार्यपालिकामा होला र कार्यपालिकाले गरौँ यो चाहिँ नि अब ज्यालादारीमा जति वर्षसम्मको मान्छेलाई पनि लगाउँ भन्ने निर्णय गर्यो भने त्यो सकिन्छ। र अर्को कुरा उहाँहरूलाई अब गोल्डन ह्यान्डसेक भन्ने कुरा छ, अब त्यो कति दिने के दिने भन्ने छलफल गर्नुपर्छ होला तपाईँ हामीले, होइन? हामी प्रस्तावमा ल्याउँछौँ, म प्रस्ताव ल्याउँछु, प्रस्ताव बनाउने काम मेरो, त्यसमा नेगोसिएसन्स हुन्छ, डिस्कसन्स हुन्छ, होइन? त्यस पछाडि चाहिँ त्यसले त्यतिकै रितै जाऊ त पक्कै पनि भन्दैन तपाईँ हामी जस्तो मनले, होइन?
भन्दैन
त्यो चिज हो। र अब यी विषयलाई चाहिँ नै अब हाम्रो व्यवहार भनेको दुई खालको हुनु भएन भन्ने लाग्छ क्या मलाई चाहिँ, होइन? उहाँ त दुईजना चाहिँ त्यो दुईजनाको लागि चाहिँ उहाँ ट्रेड युनियनका साथीहरू आउनुभयो, होइन? तर ट्रेड युनियनको भित्र पर्दैन पनि हाम्रो कर्मचारी केही, होइन? जस उहाँहरू त्यहाँ जानुभयो, हामी आन्दोलन गरिदिन्छौँ भन्नुभयो, उहाँहरूले आन्दोलन गर्नुभएको छ। कति लिगल कति इलिगल हो त्यो आन्दोलन पनि, त्यो फेरि तपाईँको चाहिँ विशेष विश्लेषणको विषय छ, त्यता म जान चाहन्न। ती पाँचजना चाहिँ आएनन्, त्यसको लागि उहाँहरूको लागि चाहिँ हामीले नबोल्ने भन्ने त होइन होला फेरि, होइन?
होइन, बोलौँ न, सातैजनाको लागि बोलौँ, के भएर हामीले कुरो
होइन है, हो त्यो चिज पनि होला। अनि यदि त्यसो गर्ने हो भने फेरि अब कसो होला त भोलि भन्ने कुरा पनि होला फेरि,
त्यसमा के छ र, सधैँ दिनको लागि राख्ने कुरा हुँदैन।
त्यो कुरा छ। त्यसले गर्दाखेरि अब यो चाहिँ यस्तो छ चिज, होइन? मैले यहाँहरूलाई अघि पनि भने, अब उहाँहरूले पहिला पे स्केल कति थाप्नुहुन्थ्यो, होइन, एक वर्ष अगाडि, त्यो पनि फाइन्ड आउट गर्नुपर्छ होला, है?
हजुर हजुर, त्यो गर्दा हुन्छ।
फाइन्ड आउट गर्नुपर्छ होला, ठिक छ, म गरौँला।
हजुर,
र यो विषयलाई चाहिँ नि अब यत्रो ठुलो पहाड बनाउनु पर्ने विषय चाहिँ होइन।
बनाउनु जरुरत छैन।
हाम्रो के अरे शमशेरजीलाई मेरो भनाइ, यो विषयलाई यत्रो गरेर घण्टाघर बन्द गरेर राखेर त्यो बदनाम पनि हो क्या हाम्रो, होइन? त्यसो गरेर चाहिँ सेन्टरको उसै बन्द गरेर राखेका छौँ भन्ने कुरा छ। त्यसले के प्राप्त हुन्छ त? केही प्राप्त हुँदैन हो। हामीले यो गऱ्यौँ भनेर चाहिँ तपाईँहरूले भन्नु त सक्नुहुन्छ होला, तर त्यसको मेसेज राम्रो जाँदैन।
अब यसलाई कसरी चाहिँ अब हजुरले एउटा निकास दिनुभयो भने साथीहरूले त्यही हिसाबले तपाईँसँग एउटा ओके गरेर हामी अगाडि बढ्ने वातावरण बनाउँ न त। अब के गर्दा हुन्छ त मेयर साहब, हजुरले भनिदिनु पऱ्यो नि। अब के अहिले घण्टाघर चाहिँ अहिले चाहिँ खोलिदिएर चाहिँ ओपन गरेर चाहिँ त्यो कुरो त मान्नु पनि पऱ्यो नि, यत्रो युट्युबमा बोलेको कुरोहरू पनि छ।
मैले त भनिसकेँ, घण्टाघर अहिले ओपन गरौँ, होइन? मेरो घण्टाघर ओपन गरौँ, त्यस पछाडि हामीले यो विषयलाई कार्यपालिकामा लैजान्छु, कार्यपालिकाले जे निर्णय गर्छ, होइन, पैसा दिने भन्छ के भन्छ र कार्यपालिकाले, त्यसको पनि केही आधारहरू हुन्छ होला, फेरि जे पाए त्यही पछि मुद्दा लाग्ने गरी निर्णय पनि गर्नु मिल्दैन होला, त्यो भइसकेपछि गरौँ न, होइन? उहाँलाई अहिले तत्कालका लागि हामीले चाहिँ राहत हामी दिन्छौँ है। के अरे हिजो भन्दै हुनुहुन्थ्यो अर्का घरमा बस्दै हुनुहुन्छ यो त्यो भन्ने कुरा, होइन? त्यो चिज त्यसलाई देख्दाखेरि चाहिँ मलाई पनि अलिकति भएको हो, तर अरू अरू फेरि कुराहरू हिजो गर्नुभयो, अलिक डिस्कसन त्यति राम्रो भएन, होइन?
यसो गरौँ न मेयर साहब, एक वर्षको लागि चाहिँ ज्यालादारीमा चाहिँ कार्य समितिमा हजुरले साथीहरूसँग व्यक्तिगत पनि छलफल गरेर चाहिँ एक वर्ष चाहिँ
त्यही त हो, त्यही प्रस्ताव चाहिँ लैजाउँ न त कार्यपालिकामा।
एक वर्ष चाहिँ अब त्यो हुन्छ नि जस्तो लाग्छ।
कार्यपालिकामा त्यही प्रस्ताव उहाँहरूले सबैले चाहिँ नि भनेर यो आन्दोलन भइराखेको हो कि लाग्छ मलाई।
अब ज्यालादारीलाई त जिन्दगीभर राख्ने कुरो त आउँदैन पनि, त्यो त सत्य कुरो नै हो। उमेरको हदबन्दीको कुरोहरू त तपाईँको चाहिँ अब चाहिँ कर्मचारी तहको म हजुर
तपाईँले बहस पैरवी गर्नुहोस्, त्यही प्रस्ताव लैजाउँ, होइन, त्यो गरौँ। र त्यो हाम्रो प्रोपर्टी त्यो सार्वजनिक सेवा भन्छ क्या त्यसलाई, सार्वजनिक सेवा अवरुद्ध गर्नु मिल्दैन, सार्वजनिक सेवा अवरुद्ध गर्न मिल्दैन।
यो कुरो मिल्यो भने
त्यो राजस्वको कुरा पनि हो त्यो, होइन?
ठिकै छ नि,
तपाईँ त जनप्रतिनिधि पनि रहेछ त, होइन? अनि जनप्रतिनिधि भइसकेपछि तपाईँ त झन् साह्रो यो हाम्रो राजस्व सङ्कलनमा त लाग्नुपर्छ। अनि राजस्व सुन्नु न, राजस्व अवरुद्ध हुने खालको गतिविधिमा लाग्नु हुँदैन सर, त्यो त अपराध हो।
लागिरहेकै छ नि। होइन,
तपाईँहरू भनेको नि सुन्नु न, तपाईँहरूलाई एउटा कुरा मैले भनौँ, तपाईँहरूलाई शपथ ग्रहण मैले गराएको हो किन भन्नु त पब्लिकमा त्यो हो। म त तपाईँ त के अरे हिजो पो थाहा भयो, सो बुझ्दा त हाम्रो सुभाष बर्देको काका रहेछ फेरि हो।
होइन मान्छे सबै सुन्नु न मेयर साहब, यहाँ जति पनि राम्रो मान्छेहरू मात्रै छ, त्यो कहिलेकाहीँ शान्तिको कुरोहरू पर्दा डिस्कस त हुन्छ त हुन्छ, त्यो डिस्कसले नै एउटा निकास निकाल्ने हो होइन र जेकी हो, त्यति मात्र हो। कुनै मेयर साहबसँग कुनै त्यस्तो किसिमको सोच बनाएर कुनै साथीहरू आएको पनि छैन। खालि भावनात्मक रूपमा चाहिँ यसलाई चाहिँ अब हजुरले कार्यपालिकामै लगेर
होइन, हामी जनप्रतिनिधिहरू त हामी त तपाईँको पक्का
होइन, पोजिटिभै हुनुपर्छ हामी।
पोजिटिभ र यस्तो यो चाहिँ नि जनप्रतिनिधिले आन्दोलन गर्नु पाउँदैन नि, थाहा छ तपाईँलाई? तपाईँको पद जान सक्छ है।
सुन्नुहोस् न, के छ भने म हुनुभन्दा अगाडि सुन्नुहोस्
सुन्नु न, जनप्रतिनिधिले तपाईँ आफै जनप्रतिनिधि भएर आफैले तपाईँको चाहिँ नि हाम्रो सार्वजनिक सेवा अवरुद्ध गरिराख्नु भएको छ।
न, म जनप्रतिनिधि हुनुभन्दा अगाडि जिपनको नगर अध्यक्ष भएर होइन चलाएर ती दाईहरू भनेको र नेपाल ट्रेड युनियन महासङ्घ अन्तर्गत रहेका मजदुर सङ्गठनहरूको चाहिँ म चाहिँ धरानमा एउटा
तर ऊ त हुनुहुन्छ नि त तपाईँ अहिले।
जिम्मेवार दिनै पर्छ।
जिम्मेवार लिएर बसेको व्यक्ति हो।
ठिक छ, केही छैन, यसो गरौँ न।
र त्यो विषय म 2074मा पनि जनप्रतिनिधि भएको र अहिले 2079 पनि भएको म, यो मेरो दोस्रो कार्यकाल हेर्नुहोस् है।
ए
अनि त्यसले गर्दा मेयर साहबसँग त्यतिखेर पनि हाम्रो विभिन्न चरणमा छलफल भएको।
तपाईँ जस्तो मान्छे त झन् रेस्पोन्सिबल हुनुपर्छ।
त्यसले गर्दाखेरि जस्तो म जनप्रतिनिधि हुनु
मलाई पनि रिस उठ्छ नि बेसरी, होइन? झगडा गर्न मिल्छ त मैले? मिल्दैन नि, होइन?
तपाईँ पहिला अभियन्ता हुँदाखेरि तपाईँ हामी कतिपल्ट छलफलमा बसेको होइन त्यो विषयमा, जस्तो तपाईँ त्यो पुतली लाइनको बाटोको विषयमा आउँदा पनि तपाईँ र मेरै त्यहाँ छलफल भएको 10 वडा कार्यालयमा होइन।
अभियन्ता हुँदा त म त थिएँ नि है।
त्यसले गर्दाखेरि म जनप्रतिनिधि हुनुभन्दा अगाडि एउटा श्रमिक थिएँ क्या, यी श्रमिक दाजुभाइहरूको एउटा जिम्मेवार लिएर यसरी हिँडेको थियो।
ठिक छ, ठिक छ।
र आज मैले त्यो जनप्रतिनिधि मेरो ठाउँमा छ, तर मलाई हिजो त्यो जनप्रतिनिधि बनाउनु हुने ती दाजुभाइहरू नै हुन्, एउटा शमशेर बर्दिया भनेर जनप्रतिनिधि बनाउनु।
तर हामी भनेको चाहिँ सुन्नु न, तपाईँलाई भनौँ, प्रतिनिधि भन्दा पनि तपाईँ स्टेटको प्रतिनिधि हो है।
त्यसले गर्दाखेरि मेरो
You are part of the state भन्नुको मतलब राज्यको एउटा अङ्ग हो तपाईँ जनप्रतिनिधि भइसकेपछि। अनि जनप्रतिनिधिले नै मैले नै तपाईँको चाहिँ चक्काजाम गर्न मिल्छ, तालाबन्दी गर्न मिल्छ मैले?
धरातल भनेको हिजो तपाईँको श्रमिक मजदुर भएर आएको
त्यो छ। ल ठिक छ, केही छैन, यतातिर नजाउँ है, त्यसले चाहिँ नि उ गर्छ। त्यसो गरौँ न, के अरे उहाँलाई उहाँकै प्रस्ताव लगेर म जान्छु होइन। अनि चाहिँ नि त्यो प्रस्ताव फेल हुने चान्स त्यति छैन, किनभने उहाँहरूले राखेको कुरा अब पार्टीगत उहरू पनि छ होइन।
म प्रतिबद्धता
त्यसले गर्दाखेरि अहिले तपाईँहरूले त्यसलाई होइन, तपाईँ हाम्रो सबैको सम्पत्ति हो नि त्यो त होइन, पहिचान पनि हो होइन। अब त्यहाँनिर गएर चाहिँ गडाङ गुडुङ गर्ने यो त्यो भन्दा होइन त्यो राम्रो मेसेज जाँदैन। त्यसले गर्दाखेरि तपाईँहरू आफैले सरक्क गरेर होइन अपनत्व हुनु पऱ्यो नि। त्यहाँबाट आउँदै आएको पैसाले चाहिँ सबै हाम्रो धरानको विकासका लागि हुन्छ क्या। त्यो त एउटा राम्रो इन्कम सोर्स हो होइन। सरदर 5-6 हजार यस्तो 10,000 कहिले त 20,000सम्म पनि उठेको देख्छु त्यो राम्रो होली सोली पर्वमा है। यो चिज हो, त्यसलाई चाहिँ त्यसो गऱ्यो भनेदेखि चाहिँ हामी डाउन हुँदै जान्छौँ है।
के छ अब राम्रो खालके, अब के छ, अब के छ भनाइ चाहिँ अब एकदम स्वागत वातावरणमा कार्यपालिका।
अनि त्यही गरौँ न, के छ भन्दा पनि त्यही गरौँ।
जो अहिले मेयर साहब र हाम्रो वडा अध्यक्ष रमेश सर, रमेश अध्यक्षज्यूको कुराहरूलाई हामी पनि समर्थन गर्दै यसमा हामीले के छ भने हामी जो विषयमा जुन विषयमा हामी उठिरहेका छौँ, हिँडिरहेका छौँ, ती हामी नेतृत्व गरेर यहाँ चाहिँ मेयर साहबले नै बोलाउनु भएर आएको हामी आज पनि र हिजो पनि आएको थियौँ। र यसमा मौखिक रूपमा भन्दा पनि केही सहमति चाहिँ बुँदागत रूपमा हामीले यो गरेर जाउँ, हामी त्यसमा सहमत छौँ। र हामीले पनि मजदुरहरूलाई चाहिँ यो विषयमा प्रष्ट बनाउनु पर्छ।
ठिक छ, यो लेखौँ सायद यो
हामीले जो आन्दोलन गरिरहेका छौँ, जो कुरा उठाइरहेका छौँ, त्यो विषयमा हामीले पनि बाहिर गएर चाहिँ बुझाउनु पर्ने हुन्छ।
सबैलाई ठिक छ। यो अहिलेको कुरा त छ नि,
त्यही भएर हामीले लिखित रूपमा गरेर जाउँ
यो अहिले ठिक छ। तपाईँ पेपर भन्दा मोबाइल हेर्छ, म यो पेपरको त्यो पत्रहरू आउँछ कि हतार फोटो खिचिहाल्छु, हेर्नै मन लाग्दैन त्यो फोटोमा यसरी हेर्न मन
र यो कुराहरूलाई चाहिँ हामीले सहमति गर्दा लिखित रूपमा गरेर जाँदा
ठिक छ अघिल्ला
लाग्छ।
एउटा।
त्यो सानो एउटा लिखित के हो त, प्रतिबद्धता राम्रै हो त, होइन? एउटा नेगोसिएसन हो नि त, एउटा संवाद निर्णय होइन हुन्छ। एउटा सानो खेच्रा हजुरले लिनुभयो हजुर भएकोमा वडा नम्बर 2 को अध्यक्षको तर्फबाट धेरै धेरै धन्यवाद छ हजुरलाई।
लेख्नु सबै
मेयर साहब भनेपछि वडा अध्यक्षज्यूले भन्नुभएको प्रस्तावलाई नै लिखित रूपमा लैजाने हो अब सहमतिको रूपमा,
आधिकारिक व्यक्ति भएको नाताले
अहिले त्यही भन्ने होइन त, त्यही भन्ने हो त होइन। त्यसलाई अब कार्यपालिकामा उठाउँछौँ, कार्यपालिकाले
ठिक छ मिल।
त्यो कुरामा तपाईँ पनि एग्री?
Thank you,
agree छु।
thank you, thank you very much.
Mayor साहबले लिखित रूपमा गर्ने त्यो कुरो सहमत छौँ भनेर भन्नुभयो। यो के ताला खुल्छ?
यो हामीलाई पनि के छ भने धरानको घण्टाघर सार्वजनिक स्थलमा हामीले चाहिँ ताला लाउने रहर होइन, यो एउटा बाध्यता हो।
ताला खुल्छ दाइ?
योभन्दा अगाडि हामीले जो यहाँ भदौ 1 गते चाहिँ हामीले एउटा ज्ञापन पत्र बुझाइरहँदा मेयर साहबले यो कुरा होइन, यो कुरा चाहिँ त्यतिखेरै भएको भने यो अवस्था पुग्ने थिएन भन्ने कुरा हो।
होइन, त्यो सबै थाहा छ कि मतलब अहिलेको डेभलपमेन्ट चाहिँ
र हामीले अहिले जो एउटा चाहिँ राम्रो कुरा भएको छ यसलाई चाहिँ हामीले सहज रूपमा लिखित रूपमा जे हाम्रो शर्तहरू नामाहरू हुन्छन् ती शर्तनामाहरू लिखित भएर चाहिँ हामीले गऱ्यौँ भने मजदुर जो पाउनुपर्ने मजदुरहरूले आफ्नो रोजीरोटी पाउँछन् भने यो हामीलाई कुनै असहमत छैन, सहमत छ। र यहाँ लिखित भइसकेपछि मात्र ग्यारेन्टी, उहाँको रोजीरोटीको ग्यारेन्टी हुन्छ नि, हामी ताला यहाँ आजै जो मजदुर छ उनैको हातबाट खोलिन्छ।
आजै खोलिन्छ भने।
सरकारलाई दोष दिएर हुन्छ त्यसरी?
राखेर धन्यवाद, धन्यवाद। होइन, अब हामी यो सबै कुरो त आइसकेको छ। म कमल भट्टराई, नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठन धरानको अध्यक्ष कमल भट्टराई। हामीले पनि चाहेको के थियौँ भने घण्टाघरलाई सधैँभरि अनिलको बन्दी बनाएर ताला लाएर चाहिँ नगरपालिकालाई चाहिँ आर्थिक गर्ने हाम्रो उद्देश्य पनि थिएन। आन्दोलन एउटा आन्दोलन हो। आन्दोलनमा अब हामीले देखिरहेको छौँ, हाम्रो मेयर साहब पनि एउटा आन्दोलनको अभियन्ता हो, आन्दोलनबाटै आउनुभएको हो। उहाँले नै सिकाउनु भएको हामीलाई होइन। अघि उहाँले सिकाउनु भएको, उहाँसँग त हामी पहिला एकता टेम्पो एकता हुँदादेखि पनि हामी उहाँसँग सँगसँगै छौँ। अघि 10 नम्बर वार्डको कुरो आयो, उहाँ हामी सँगसँगै हौँ होइन।
हजुर।
उहाँले हामीलाई सिकाउनु भएको, हामी त्यसरी नै आएको होइन। त्यस कारणले गर्दा हामी 2 नम्बर वार्डको वडा अध्यक्षलाई, रमेश 2 नम्बर वार्डको वडा अध्यक्षलाई साथी राखेर कार्यपालिकामा लगेर जुन अहिलेको मुद्दा हाम्रो दुईजना प्रकाश राई र हाम्रो नरेन्द्र लिम्बू राजाको जुन विषय छ, यदि कार्यपालिकाले उहाँहरूलाई एक वर्षको लागि अथवा कन्टिन्यू गराउन सक्छ भने म त्यसमा ओके छु भन्ने जुन मेयर साहबले प्रतिबद्धता गर्नुभएको छ, हामी पनि त्यसैलाई धरान 2 नम्बर वार्डको वडा अध्यक्ष रमेश राईलाई साथी राख्दै हामी त्यो अहिले यहाँ एक बुँदे दुई बुँदे कति हामी सहमति हुन्छ नगरपालिकासँग, त्यो सहमतिलाई टेकेर हामी आन्दोलन जुन हाम्रो यो तिनटै ट्रेड युनियनको आन्दोलन छ, हामी बैठक बस्छौँ। बैठक बसेर हामी प्रेस मिट गरेर या त पत्रकार साथीहरूलाई पनि बोलाएर हामी आजै जसले आन्दोलनको नेतृत्व गरेछ उहाँले नै घण्टाघरको हामी ताला खोल्छौँ भन्दै सबैलाई अहिलेसम्म हामीलाई साथ सहयोग गर्ने पत्रकार, नगरपालिकाका सबै कर्मचारी, मेयर साहब सबै सम्पूर्णलाई हाम्रो सङ्गठनको तर्फबाट र आन्दोलनकारीको तर्फबाट पनि हामी सबैलाई धन्यवाद दिँदै आज हामी यो जुन लिखित गरिसकेपछि हामी ताला खोल्ने प्रतिबद्धता गर्छौँ। धन्यवाद।